कार्यक्रम हाम्रो किसानमा छु म एगेरा सिमखडा। हाम्रो उज्यालो टिभी नेटवर्कले विभिन्न मुद्दामा विषयवस्तुमा कुराकानी गर्छ र बहस गर्छ। त्यसै बहस गर्ने अन्तर्गत आज पनि हामी काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका वडा नम्बर 5 मा एक उदाहरणीय कृषकका घरमा पुगेका छौँ, अर्थात् उदाहरणीय कृषकको फर्ममा पुगेका छौँ र उहाँले गरेका जीवनका उदाहरणीय कुराहरूको चर्चा गर्नेछौँ। गुल्मी धुरकोट घर भई हाल किर्तिपुर नगरपालिकाको वडा नम्बर 5 मा किसानी खेती अर्थात् आफ्नो करेसा बारी सम्हाल्दै आउनुभएका एकजना व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। जो व्यक्ति हुनुहुन्छ नारायण सिंह खड्काजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँले भोगेका र उहाँले जीवनमा कृषि पेसा गर्दै गर्दा उहाँले पाउनुभएका दुःख र सफलताका विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
सर्वप्रथम त मेरो तर्फबाट उज्यालो यो नेटवर्कलाई धेरै धेरै मेरो अभिवादन छ। जय किसान, जय कृषि, जय देश, मैले यो भन्न चाहन्छु।
एकदमै तपाईँ कृषिको एउटा चाहिँ अलग्गै तरिकाले कृषि गर्नुपर्छ अर्थात् वैज्ञानिक रूपमा पनि कृषि गर्नुपर्छ भन्ने अहिले चाहिँ यो क्षेत्रमा भनौँ, यो नेपाली क्षेत्रमा चाहिँ कृषि क्रान्तिको कुरा उठिरहेको हुन्छ, कृषि क्रान्ति गर्नुपर्छ भन्ने एउटा कुरा उठिरहेको हुन्छ। त्यसै अनुरूप तपाईँले पनि एउटा कृषिमा नयाँ क्रान्ति गर्नुभएको छ। काठमाडौँको एउटा किर्तिपुरमा अर्थात् काठमाडौँ जस्तो एउटा महँगो ठाउँमा पनि तपाईँले एउटा चाहिँ आफूले एउटा कृषि गर्नुपर्छ अर्थात् उदाहरणीय व्यक्ति बन्नुपर्छ भनेर तपाईँ लाग्नुभएको छ। यो कृषि पेसा गर्दाखेरि कतिको अप्ठ्यारो, कतिको सजिलो छ?
यो कृषि पेसा गर्दा धेरै नै अप्ठ्याराहरू छन्, बाधा अडचनहरू धेरै छन्। सर्वप्रथम त हामीसँग एउटा सानो चाहिँ पुँजीमा हामी चाहिँ अगाडि बढ्न एउटा यो राजधानी खोज्दै आफ्नो चाहिँ बालबच्चा परिवारको लागि, शिक्षा दीक्षाको लागि आएर यहाँ हामीले चाहिँ आफ्नो लागि र चाहिँ देशको लागि हामीले केही गर्छौँ भनेर यो क्षेत्रमा हामी लागि परेका छौँ। तर लागि त परिरहेछ, देख्नलाई चाहिँ अरू बाहिरबाट जस्तै अब हाम्रो चाहिँ उत्पादनको उपभोक्ताले उपभोग गर्छन्, जति उहाँहरूले सहज देख्नुहुन्छ नि, र जस्तै अहिले चाहिँ बढेका रेटहरू, महँगो रेटहरू खाँदाखेरि वा किसानहरूले चाहिँ क्या पैसा कमाउन भन्नुहुन्छ, तर त्यो चाहिँ जो चाहिँ बजारमा त्यो अवस्था छ, तर यहाँ किसानमा धेरै पीडा छ। जुन चाहिँ हामीले चाहिँ एउटा सम्पूर्ण चाहिँ आफ्नो चाहिँ खुन पसिना लगानी लगाएर जो उत्पादन गरेर हामीले बजारसम्म पुर्याइन्छ र उहाँ उपभोक्ताको चुलोसम्म जान्छ। अब उहाँ जाँदाखेरि चाहिँ उपभोक्तालाई महँगो खानुपर्छ र चाहिँ हामीले चाहिँ उत्पादन लागत पनि हामीले चाहिँ पाउँदैनौँ। यो कारणले गर्दाखेरि अब जस्तै चाहिँ यो नयाँ चाहिँ कृषि क्रान्ति भन्छन्, अनि यो कृषिमा क्रान्ति भन्छन्। अब नेता प्रधानमन्त्रीहरू अब विभिन्न किसिमका पार्टीहरूले यो चुनावी एउटा नारा बनाएर चाहिँ मात्र गर्छन्, तर चाहिँ किसानको पीडा के छ वास्तविक भनेर चाहिँ फिल्डमा आएर उनीहरूले चाहिँ बुझ्न सक्दैनन् र अहिलेसम्म कोही आएर पनि सरकारी निकाय आएर हामीसँग बुझेको पनि छैन। अब यी यावत कारणले गर्दाखेरि चाहिँ अब हामी आफ्नै चाहिँ क्षमतामा अब यहाँसम्म कि हामीले यो संरचनाहरू बनाउँदाखेरि चाहिँ 48-60% सम्मको चाहिँ पैसा ब्याजमा चलाएर हामी आफ्नै चाहिँ बलबुतेबाट हामीले चाहिँ यो चाहिँ काम गरेर देशलाई चाहिँ केही चाहिँ सहयोग गरौँ भनेर हामी यो क्षेत्रमा लागिरहेका छौँ। यस्ता तमाम चाहिँ किसान साथीहरू हुनुहुन्छ।
भनेपछि तपाईँले किसान साथीहरूलाई नेपाली अर्थात् नेपाल सरकारले कुनै पनि चासो देखाएको देखाउनु भएन अर्थात् चासो देखाएको भएन भन्ने एउटा गुनासो छ। अब त्यही अनुरूप पनि तपाईँले चाहिँ यति आफ्नै लगानीमा भनौँ, आफ्नै पैसाबाट तपाईँले यो यति ठुलो एउटा कृषि फार्म बनाउनु भएको छ।
हजुर,
यसमा तपाईँको लगानी चाहिँ सुरुमा कति गर्नुभयो, अहिले कति रोपनी जग्गा लिनुभएको छ?
अब सुरुमा म कृषि क्षेत्रमा म पोल्ट्री व्यवसायबाट म चाहिँ सुरुवात गरेँ 2071 सालबाट। अब जुन पोल्ट्री क्षेत्रमा पनि बाहिर चाहिँ अरू अरूले देखे अनुसारको त्यो चाहिँ रहेनछ। म पनि किनभने अलिकति सानो ज्ञान थियो, सानो ज्ञानबाट म चाहिँ किनभने एउटा पहिला गाउँमै बसेर त्यो पोल्ट्री क्षेत्रमा आफूले चाहिँ घरमै गरेको हुँदाखेरि चाहिँ अब त्यही अनुभवले म चाहिँ अलिकति व्यावसायिक तरिकाले अगाडि बढाउँ। यो मसँग भएको त्यति बेला मसँग अब 25-30 लाख रुपियाँ थियो। म चाहिँ विदेशबाट कमाएर ल्याएको पैसा यो चाहिँ अचल उसमा चाहिँ यो लगानी लगाउनुभन्दा यो उत्पादनशील उसमा चाहिँ क्षेत्रमा लगाइसकेपछि पछि राम्रो होला भनेर म चाहिँ पोल्ट्री व्यवसायबाट चाहिँ म चाहिँ सुरुवात गरेँ।
पोल्ट्री व्यवसायमा फाइदा भएन?
त्यो बेला यस्तो भयो सर, मलाई अब भनौँ मान्छेको भाग्यमा नि लेखेर आउनु पर्ने रहेछ।
हजुर।
त्यति बेला कस्तो भइदियो भने चाहिँ जब मैले चाहिँ पोल्ट्री व्यवसाय सुरु गरेँ अनि मेरो चाहिँ लेस, मैले चाहिँ लेस पालेको थिएँ, 2000बाट सुरु गरेको थिएँ। तर सपना त म त किनभने त्यसबाट अगाडि बढ्ने थियो।
तर चाहिँ कस्तो भइदियो भने चाहिँ त्यो बेला ठ्याक्क चाहिँ यो मधेस आन्दोलन, इन्डियाको नाकाबन्दी, हाम्रो चाहिँ केपी बाबालाई चाहिँ प्रधानमन्त्री हुनु परेको, त्यो यी कारणहरूले गर्दाखेरि के भइदियो भने चाहिँ हाम्रो उत्पादन लागत बढ्यो। नाकाबन्दीले गर्दाखेरि चाहिँ हामीले चाहिँ जब मैले सुरु गरेको अवस्थामा चाहिँ 36 रुपियाँ किलो दाना थियो भने चाहिँ नाकाबन्दी चाहिँ त्यो 73 सालमा होला सायद, हो कि 74 सालमा, त्यो असोज 7 गतेबाट चाहिँ नाकाबन्दी सुरु भएपछि चाहिँ अब यहाँको चाहिँ फिडरहरूले चाहिँ हामीले चाहिँ माल मेटेरियल पुऱ्याउन सकेन, भाउ बढ्यो भनेर उनीहरूले के गरिदिनु हो भने चाहिँ फिडरहरूले एक महिनाभित्रैमा त्यसको चाहिँ रेट 2 गुणा बनाइदिन।
हजुर,
38 रुपियाँ किलोमा खुवाएको दाना हामीलाई पर्न गयो त्यो तपाईँको चाहिँ 75 रुपियाँ किलो, एक महिनाभित्र डबल पऱ्यो।
38बाट 75 भने झन्डै झन्डै डबल।
र यता चाहिँ उत्पादन लागत हाम्रो चाहिँ बढ्यो र चाहिँ हाम्रो चाहिँ उत्पादनको भाउ त्यो बेला चाहिँ खपत भएन भनेर जताकतै अब चाहिँ यो अब ढुवानी हुन सकेन। त्यो अवस्थामा चाहिँ के भइदियो भने चाहिँ उत्पादन चाहिँ अब खपत भएन भनेर चाहिँ उत्पादन लागत चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ घटिदियो। त्यो घट्नको कारणले गर्दाखेरि त्यति बेला हामीले चाहिँ दैनिकी पनि मुस्किल मुस्किलले चाहिँ त्यो कुखुराबाट उत्पादन भएको जुन अन्डा उत्पादन हुन्थ्यो त्यो बेचेर चाहिँ दानालाई मात्र ठिक्क भयो। र त्यसबाट मलाई चाहिँ अब कुखुरो कस्तो भने चाहिँ तपाईँको अब 14, 15, 16, 17, 18 महिनासम्म हो। अनि 60%मा त्यो उत्पादन झरेपछि उनीहरूको त्यो ठ्याक्क आफ्नो चाहिँ उनीहरूको चाहिँ खानाको लागि मात्र चाहिँ त्यो मेकअप हुने। त्यसै 60%मा झरेपछि हामीले त्यो कुखुरा चाहिँ अब त्यो बुढो भयो, बुढो भइसकेपछि चाहिँ हामीले राख्ने कुरो भएन। अब त्यसपछि हामीले चाहिँ पठायौँ कोल्ड स्टोर। कोल्ड स्टोरमा पठाउँदाखेरि मलाई त्यति बेला चाहिँ 22 लाख रुपियाँ घाटा लागेको छ।
एउटा कुखुरा फार्म गर्दाखेरि, पोल्ट्री फार्म गर्दाखेरि तपाईँले 22 लाख घाटा लाग्यो।
हजुर, 22 लाख घाटा लाग्यो,
अनि भनेपछि धेरै बाहिरबाट झट्टै हेर्दाखेरि कुखुरा पालनमा अथवा कृषि पेसा गर्दाखेरि फाइदा हुन्छ भनेर मान्छेहरू चाहिँ लागिरहेको हुन्छन्।
फाइदा लागिरहन्छ।
अनि नव कृषि पेसामा लाग्ने नवयुवाहरूलाई अर्थात् रोजगारीका लागि विदेश जाने मान्छेहरूलाई नेपालमा बस्ने एउटा वातावरण बनाउने स्थिति तपाईँबाट सिर्जना भएको छ छैन, तपाईँले भनिदिन सक्नुहुन्छ?
अब यो चाहिँ यो किनभने हामी चाहिँ आफ्नै चाहिँ क्षमतामा हामी चाहिँ अड्डी राखिया छ, टिकिराखिया छ। तर चाहिँ कोही कुनै पनि हाम्रो सरकारी निकायबाट राज्य पक्षबाट यसमा चाहिँ अब भन्न त अब राज्यबाट त भन्छ कृषि क्रान्ति भन्छ, कृषि समृद्धि भन्छ। कृषि समृद्धि गराउनको लागि पहिला किसानलाई समृद्धि गराउनु पर्यो। किसानलाई चाहिँ समृद्धि गराउनलाई के गर्नु पर्यो भने चाहिँ यो अहिले जथाभावी अनुदानहरू बाँडिराखेको छ नि, त वास्तविक किसानहरूले अझै पनि पाएको छैन। वास्तविक किसानहरूको त्यहाँ पहुँच पनि अझैसम्म पुगेको छैन। अब विभिन्न निकायहरू छन्, ज्ञान केन्द्र छन्, अब कृषि शाखाहरू छन्, त्यहाँसम्म अब कृषि मन्त्रालय भयो, त्यहाँसम्म चाहिँ हाम्रो चाहिँ हामी किसानहरूको चाहिँ मेरो मात्र नभएर सम्पूर्ण किसान साथीहरूको चाहिँ त्यहाँसम्म पहुँच छैन। पहुँच नभएको हुँदाखेरि कस्तो नि यसमा चाहिँ सरकारले के गरिदिनु पर्यो भने चाहिँ जस्तै वार्डमा हुन्छ अथवा पालिकामा हुन्छ, एउटा चाहिँ सहकारी चाहिँ कृषि सहकारी चाहिँ अथवा किसानलाई जोडेर एउटा चाहिँ सहकारी बनाइदिने। अनि त्यसपछि चाहिँ तपाईँको लगानीलाई उसले एउटा यस्तो वातावरण बनाइदिनु पर्यो कि बिना धितो किसानको चाहिँ परियोजनाको आधारमा चाहिँ अब उसले चाहिँ करोडौँ लगानी लगाउन खोजेको छ कि अथवा सानो भोलि 2-4 लाख रुपियाँ लगाएर त्यहाँबाट सुरु गर्न चाहन्छ कि त्यो वातावरण सरकारले बनाउनु पर्यो र अनि उत्पादनको ग्यारेन्टी सरकारले लिनु पर्यो। अनि मल बिउ अब यो तपाईँको वर्षैपछि अब यो कोरोनाको कारणले गर्दाखेरि ठ्याक्क चाहिँ बिउहरूको भाउ पनि तपाईँको डबल त्रिपल नै भइरहेछ। त्यो पनि हामीले सहज रूपमा चाहिँ पाउनलाई अझै पनि गाह्रो छ। उनीहरूले के भन्छ भने चाहिँ अब बाहिरबाटै आएको छैन भन्छ। अब नेपालमा यो जस्तै यो हाइब्रिड जातको अनि यो मौसममा सुटेबल हुने किसिमको जस्तै यो नार्क छ, यो हाम्रो चाहिँ खुमालटारको कृषि अनुसन्धान केन्द्र, यिनीहरूले त्यो बिउहरू चाहिँ यी नेपालमा चाहिँ तपाईँको त्यो उत्पादन गराउनु पर्यो, किसानलाई सहज हुनु पर्यो सबै कुरो यहाँसम्म चाहिँ। र जस्तै अब लगानीको विषयमा लगानी चाहिँ यो अनुदान जथाभावी बाँड्नुभन्दा चाहिँ उत्पादन लागतको हिसाबमा एउटा चाहिँ फिक्स वर्षभरिलाई मूल्य तोकिदिने हामी किसानको उत्पादनको, र त्यो उत्पादन चाहिँ उसले चाहिँ सरकारले ग्यारेन्टी लिनु पर्यो। सरकारले लगेर चाहिँ त्यसलाई चाहिँ बजार व्यवस्थापन चाहिँ होइन यो नेपालमा मात्र नभएर विदेशमा पनि उसले गर्न सक्यो।
भनेपछि किसानको मर्कालाई सरकारी स्तरका व्यक्तिहरूले अर्थात् सरोकारवाला व्यक्तिले बुझ्नु पर्यो भनाइ तपाईँको।
त्यो हजुर, यो चाहिँ राज्य पक्षले बुझ्नु पर्यो।
आदरणीय दर्शकवृन्द, हामी आज काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका वडा नम्बर 5 मा अवस्थित नारायण सिंह खड्काको कृषि फर्ममा छौँ र उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँका विभिन्न व्यक्तिगत भनौँ या राजनीतिक स्थिति, उहाँले पनि एक प्रकारको जीवन भोग्नुभएको छ, 22 लाख घाटा भएको पनि कुरा गर्नुभएको छ। अब फाइदा कसरी गर्नुभयो र उहाँले आफ्नो कृषि फर्मलाई कसरी चलाइराख्नु भएको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र कृषि पेसामा उमो लाग्नलाई अर्थात् प्रगति गर्नलाई कस्तो टाइपको कृषि पेसा गर्दा राम्रो हुन्छ भन्ने विषय पनि हामी कुराकानी गर्नेछौँ र उहाँको करेसा बारीभित्र हामी केही कुराहरू सोध्नेछौँ। अब आउनुहोस् उहाँसँग कुराकानी गर्दै यहाँभित्रका विभिन्न वस्तुगत अवस्था र विभिन्न प्राविधिक कारणका ज्ञानहरू हामी दिने प्रयास गर्नेछौँ। अब यो थोपा सिँचाइको बारेमा हामी कुराकानी गर्दा यो तपाईँकोमा अलिकति फरक खालको एउटा काउली पनि देख्यौँ। यो काउलीको बारेमा र थोपा सिँचाइको बारेमा सँगै भनिदिनुहोस्।
अब सुरुमा हामीले यो बेर्ना घर भनेर भनिन्छ, यो जुन चाहिँ एउटा अब ग्रिन हाउस त होइन, यो एउटा हाम्रो चाहिँ आफ्नो चाहिँ लोकल मेथड अनुसार बनाइएको छ यो बेर्ना उमार्नको लागि चाहिँ। अब बेर्ना उमार्नको लागि चाहिँ हामीले पहिला जस्तो यस्तो एउटा ट्रे हुन्छ, ट्रेमा चाहिँ यो चाहिँ हजुरहरूले देखिरहनु भएको छ, यो चाहिँ कोकोपिट हो। यो कोकोपिटमा हामीले चाहिँ एक भाग कोकोपिट अनि एक भाग मल, अब एक भाग हजुरको चाहिँ अब कोही राम्रो माटो अथवा बलौटे माटो मिक्स गरेर र केही न्युट्रिसन चाहिँ यसमा राखेर यसलाई चाहिँ हामीले चाहिँ भिजाएर यसलाई पहिला भरिन्छ, यो पुरा चाहिँ भरिन्छ। भरिसकेपछि कोकोपिट भरिसकेपछि फेरि माथिबाट हामीले यसलाई हल्का चाहिँ यसरी दाबिन्छ। दाबिसकेपछि यहाँ खाल्डो खाल्डो हुन्छ। खाल्डो खाल्डो भइसकेपछि यिनमा चाहिँ हामीले चाहिँ बिउको एक एक दाना गरेर यसमा चाहिँ सबै चाहिँ भरिन्छ। भरिसकेपछि माथिबाट एक कोकोपिटले हल्का चाहिँ हामीले छोपिन्छ। छोपिसकेपछि अनि यसलाई उमार्नको लागि चाहिँ गर्मीमा त त्यति समस्या हुँदैन। अब यो जाडो महिनामा उमार्नको लागि हामीले चाहिँ एउटा चाहिँ चाङ लगाएर राखिन्छ। चाङ लगाएर एउटा कालो प्लास्टिकले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बेरेर राखिन्छ 3-4 दिनसम्म। अनि पछि हल्का चाहिँ बिउ चाहिँ फुट्न लागिसकेपछि सर चाहिँ निकालेर चाहिँ बाहिर चाहिँ राख्ने। राखिसकेपछि यसलाई चाहिँ पानीको आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ सिँचाइ चाहिँ दिइराख्नुपर्छ। हामीले दिँदै गर्दै जाँदाखेरि चाहिँ लगभग यो गर्मी महिनामा 16-17 दिनदेखि लिएर 20-22 दिनमा तयार हुन्छ भने यो जाडो महिनामा मेरो 22-23 दिन त भइसक्यो। तर अहिले पनि यो बिरुवा ट्रान्सप्लान्ट गर्नको लागि अझै तयार भएको छैन। अझै मैले चाहिँ यसलाई चाहिँ 10-15 दिन कुर्नुपर्ने हुन्छ। यो जात
भनेपछि कति दिनको बिरुवालाई रोप्दाखेरि अर्थात् तपाईँले चाहिँ आफ्नो करेसा बारीमा रोप्नुभयो भने यसलाई चाहिँ पर्फेक्ट मानिन्छ अर्थात् त्यो राम्रो उत्पादन दिन्छ भन्ने मानिन्छ?
अब यो बिउहरूको जात अनुसार हुन्छ। जस्तो अब छिटो फल्ने जातहरूलाई चाहिँ हामीले 20-22 दिनमा नै ट्रान्सप्लान्ट गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति अब प्राविधिक हिसाबले यसलाई भन्छ कि यो चाहिँ 120 दिन लाग्छ भन्छ र यो 120 दिनमा चाहिँ यो काउली पुरा चाहिँ हामीले चाहिँ उत्पादन लिन सक्ने अवस्थाको हुन्छ। यो चाहिँ अलिकति यो जाडो महिनाको भएको हुँदाखेरि यसलाई चाहिँ 30-32 दिनमा यो चाहिँ हामीले चाहिँ सार्न चाहिँ मिल्छ।
30-32 दिनमा जाने। अनि कति दिनमा यसलाई उत्पादन लिन सकियो उहाँबाट?
अब यो सारेको 120 दिनपछि यो चाहिँ तयार हुन्छ, बजारमा जाने किसिमको हुन्छ, फल्छ। र अब यो जात भन्दाखेरि चाहिँ एउटा यो अहिलेको चाहिँ यो मौसम अनुसार हामीले चाहिँ मौसमको सुटेबल अनुसार चाहिँ हामीले चाहिँ बिउहरू हाल्नुपर्छ। अहिलेको यो भनेको स्नोमेस्टिक हो यो। अब यो एउटा चाहिँ त्यही रातो बन्दा यो रुबी क्याबेज भन्छ यसलाई। र केही यहाँ ब्रोकाउलीहरू पनि छ। यहाँ तिनवटा बिउहरू मैले यसमा चाहिँ उमारिराखेको छु। ट्रेमा कस्तो हुन्छ भने ट्रेमा चाहिँ स्वस्थ चाहिँ निस्किन्छ बिरुवा। र माटोमा चाहिँ अनेक किसिमको चाहिँ सङ्क्रमित हुन सक्ने भएको हुँदाखेरि माटोमा अलिकति चाहिँ देख्नमा राम्रो भए पनि माटोमा बिरुवा तर त्यो अलिकति रोगी हुनसक्छ।
हामीले तपाईँको करेसा बारी भनौँ या यो फर्ममा घुमिरहँदा एक पृथक प्रस्तुति हो यो, होइन? अलिकति पानीलाई कम खपत गर्ने र कम जनशक्तिले भए पनि अर्थात् कम पानीले बढी क्षेत्रमा चाहिँ पानी सिँचाइ गर्न सक्ने एउटा चाहिँ विधि, थोपा सिँचाइ विधि देख्यौँ। यसको विषयमा मैले जानकारी लिन खोजेँ। सबैभन्दा पहिला थोपा सिँचाइ कसरी व्यवस्थापन गरिन्छ? पहिला त हामी ट्याङ्कीमा छौँ, ट्याङ्कीबाट तपाईँ सुरु गर्नुहोस्।
अब यो थोपा सिँचाइ हामीले खास के को लागि भने चाहिँ एउटा मेन पावर कम गर्नको लागि र चाहिँ अब यसमा खर्च पनि धेरै कम हुन्छ। जस्तै अब मोटर चाहिँ चलाएर अब यो बारीमा सबै सिँचाइ गर्दाखेरि डाइरेक्ट चलाउँदाखेरि धेरै चाहिँ अब विद्युत भार पनि बढी पर्ने, खर्च पनि बढी हुने हुँदाखेरि चाहिँ सबै कुरो चाहिँ खर्च कम गरौँ भनेर हामीले एउटा चाहिँ रिजर्भ ट्याङ्की यहाँ चाहिँ हामीले यहाँ अझ यति यो जुन मेरो फर्म छ यसको लागि यो क्यापेसिटी त कम छ, फेरि पनि मैले कस्तो नि खर्च कम गरौँ भनेर यो चाहिँ 1000 लिटरको मात्र मैले यो ट्याङ्की राखेको छु, रिजर्भ ट्याङ्की। र हामीले चाहिँ पानी पोखरीबाट यसमा चाहिँ यो 20 मिनटमा यो भरिन्छ।
यो भरिसकेपछि यसरी यो हामीले चाहिँ यो मेन चाहिँ पाइपहरू लगाइएको छ। मेन पाइपहरूमा हामीले यो सानो सानो थोपा ड्रिपको चाहिँ लाइनहरू जोडिएको छ। यसबाट चाहिँ बारीभरि माटोभरि चाहिँ पानी भिजाउनु भन्दा चाहिँ जहाँ जहाँ हामीले बिरुवा लगाएको छ बुट्टालाई जति आवश्यक पर्छ त्यही अनुसार यहाँबाट हामीले यो गेट बाल खोलिसकेपछि कति आवश्यक पर्छ त्यही अनुसार हामीले यहाँबाट पानी छोडिसकेपछि सबै बिरुवा बोटहरूको चाहिँ फेद फेदमा पानीहरू चाहिँ यसमा चाहिँ
कहाँ आयो त?
भनेपछि आउनुहोस्, हामी भित्रतिर देखाउँछौँ बोटमा कसरी पानी जाँदो रहेछ, हामी हेर्छौँ होइन।
लगाइन्छ। हजुर हजुर। अब यो थोपा सिँचाइ हामीले चाहिँ पानी व्यवस्थापन गर्नको लागि चाहिँ कम चाहिँ खर्च लागोस् भनेर हामीले चाहिँ जहाँ चाहिँ आवश्यक पर्छ त्यहाँ पानी मात्र झार्नको लागि यसको चाहिँ यो बुट्टा यहाँ ड्रिपहरू छ, ड्रिपबाट यो चाहिँ प्वालहरू छ, यहाँबाट यसरी यो चुहिरहन्छ पानी। अब योदेखि यसको चाहिँ डिस्टेन्स चाहिँ 50 सेन्टिमिटर छ भन्नाले आधा मिटर छ। आधा मिटरको फरकमा हामीले चाहिँ अब प्राविधिक हिसाबले पनि एउटा चाहिँ यो बिरुवाहरू चाहिँ लगाउने एउटा चाहिँ प्राविधिक सिस्टम हुन्छ। यति डिस्टेन्समा लगाउने भन्दा त्यसले चाहिँ एउटा ठ्याक्कै यो रेडिमेड नै पाइपहरू बनेको हुन्छ। र यसरी पानी हजुरहरूले देखिराख्नुभएको छ, यसरी पानी झरिरहेको छ थोपा थोपा गरेर। यो पानी बाहिर खेर पनि जाँदैन। र यसलाई जति
भनेपछि यसमा अलरेडी पुवालहरू बनाएर राख्नुभएको हुन्छ कि यो पछि बुट्टा लगाइसकेपछि पुवाल बनाउनुहुन्छ?
यो अलरेडी नै कम्पनीदेखि नै यसको चाहिँ साइज अनुसारको चाहिँ यो यसको चाहिँ प्वालहरू चाहिँ बनेरै आएको हुन्छ। यहाँ हामीले बनाउनलाई सम्भव पनि छैन।
ए, रेडिमेड पाइपहरू पाउनुहुन्छ यसको लागि तपाईँ।
रेडिमेड पाइप नै पाइन्छ। यो पाइप अहिले चाहिँ 22 रुपियाँ मिटर पर्छ हाम्रो।
भनेपछि यो काउली अलिकति फरक टाइपको काउली देखिएको छ, यो काउलीको बारेमा जानकारी गराइदिनु न, के कस्तो काउली रहेछ, यसले के फाइदा गर्छ, अर्थात् कतिको तपाईँले उत्पादन दिन्छ?
हजुर। अब यो काउली अब नेपालमा मैले पनि यो नयाँ नै देखाए हो। विदेशमा त यसको चाहिँ राम्रो चाहिँ खेतीहरू गरिराखेको छ। अब यो काउली भन्नाले यसको जातको नाम हो रुबी क्याबेज भन्छ। यो अब यो डल्लो लागिसकेपछि रातो नै हुन्छ, कलेजी कलेजी कलरको जस्तो चाहिँ यो कलर छ, यही कलरमा यो पुरा यसको चाहिँ पुरा डल्लो नै बन्छ। र अब यसको कुनै औषधीय गुणहरू पनि भएको त्यति मलाई जानकारी त छैन, कुन कुन चाहिँ उसमा चाहिँ यसले चाहिँ औषधीय गुणको काम गर्छ। कुनै पनि अब रोकथामको लागि मान्छेको शरीरमा केही रोग लाग्यो भने त्यसलाई चाहिँ यो अब डेली प्रयोग आफ्नो भान्सामा डेली प्रयोग गरेर चाहिँ यसलाई चाहिँ सेवन गर्यो भने चाहिँ यसले चाहिँ केही एउटा चाहिँ अहिले भन्छ नि जस्तै चाहिँ यो इम्युनिटी पावर त्यसको लागि चाहिँ बढाउने।
भनेपछि यो काउलीको मूल्य अरू काउली अर्थात् हाम्रो लोकल काउली, यो साधारण काउलीभन्दा बढी फरक छ या रेट सस्तो महँगो के हुन्छ?
अब यो अरू हामीले चाहिँ गरिराखेको काउली भन्दा यसको चाहिँ मूल्य पनि बढी नै छ। र अहिले मैले ट्रायलको लागि चाहिँ एकचोटि यसलाई ट्रायल गरेर हेरौँ कतिको यसले मार्केट लिन्छ। मार्केट लियो भने अरू किसान साथीहरूलाई पनि मैले चाहिँ यो गर्नु भनेर चाहिँ सल्लाह दिनको लागि चाहिँ पहिला मैले ट्रायलको लागि मात्र यो अहिले थोरै मात्र गरेको छु मैले। अहिले पछि चाहिँ राम्रो चाहिँ मार्केट लियो भने चाहिँ यसलाई अलिकति वृहत तरिकाले चाहिँ गर्ने भन्ने सोच गरेको छु मैले। पहिला विदेशमै थिएँ, विदेशबाट नै केही धन आर्जन गरेर आफ्नो चाहिँ परिवारलाई चाहिँ सुखी बनाएर राख्छु भनेर चाहिँ म विदेशतिर लागेको थिएँ। अनि एउटा म विदेशमा बसेको क्रममा मैले एउटा चाहिँ कुनै गोर्खाको गाई फार्मको विषयमा मैले त्यहाँ चाहिँ हेरेँ। हामीले एउटा चाहिँ त्यो अमेरिकन सेटेलाइटबाट हामीले एउटा चाहिँ टिभी पनि लगाइएको थियो, तर सहज त थिएन। हामीले चाहिँ आफ्नो बोसहरूलाई चाहिँ मनाएर त्यसरी हेर्ने क्रममा मैले एउटा चाहिँ गोर्खाको चाहिँ ठुलो गाई फार्म, त्यति बेलाको सायद नेपालकै सबभन्दा ठुलो फार्म हो। त्यो अवस्थामा चाहिँ हामी त्यहाँ कसरी बसिएको थियौँ भने त हजुरको चाहिँ त्यहाँ 50-55 डिग्री चाहिँ गर्मी हुन्थ्यो। त्यो गर्मीमा चरा चुरुङ्गीहरू उड्दा उड्दै खुत्रुक्क चाहिँ माथिबाट चाहिँ कुहिएको फल खसे जस्तो चाहिँ तल भुइँमा खसेर चाहिँ आफै चाहिँ त्यहाँ सुकुटी बन्द थियो। त्यो अवस्थामा चाहिँ अनि मैले के सोचेँ भने चाहिँ यो विदेशमा अरूको गुलाम भएर सधैँ बस्नुभन्दा बरु यो थोरै मैले चाहिँ कमाएको चाहिँ जुन चाहिँ मैले चाहिँ आर्जन गरेको छु यो चाहिँ नेपालमै लगेर कुनै क्षेत्रमा मैले लगानी लगाएर त्यहीँ बसेर आफ्नो चाहिँ बालबच्चाहरूसँग चाहिँ परिवारहरूसँग दुःख सुख गरेर मिठो मसिनो खाएर बस्नुपर्छ भन्ने एउटा सोच बनाएर म यो चाहिँ आएर म यो अहिले चाहिँ यहाँ कृषि पेसामा चाहिँ म अहिले आबद्ध छु। र यसबाट अब सङ्घर्ष गर्दै जाँदाखेरि भोलि बिहान केही राम्रो पनि होला। अब यो सोचे जस्तो त हुँदैन, कृषि पेसामा पनि आउन बित्तिकै यहाँ चाहिँ तुरुन्त चाहिँ फल्ने कुरा र चाहिँ राम्रो आम्दानी हुने भन्ने कुरा होइन।
अघि एउटा रोचक कुरा भन्नुभयो क्या, जस्तै तपाईँको विदेशमा 55 डिग्रीकोमा काम गर्न गएका व्यक्ति अब आफूले तपाईँले भोग्नु भएको छ, एकजना आफ्नै गाउँको एउटा घटना भन्नु नि, त्यो घटना संक्षिप्त रूपमा भनिदिनु न।
हजुर हजुर। अब जस्तो म विदेश जानुभन्दा पहिला म गाउँमै म सदरमुकाममा बस्थेँ। सदरमुकाममा म बस्दाखेरि मैले यस्ता घटनाहरू समेत चाहिँ देखाएको छु कि अब नेपालमा रोजगार छैन, रोजगारीको लागि चाहिँ विदेश जाने क्रममा सबै युवाहरू चाहिँ विदेशिन थाले। विदेशिन थालिसकेपछि अब घरमा सम्पत्ति त टन्न छ, तर चाहिँ उहाँहरूको श्रीमतीहरूले के गर्ने भने चाहिँ हजुरहरूको अब यो भन्न पनि अलिकति चाहिँ के भन्छ यो अलिकति शरमको कुरा पनि छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ घरमा सासू ससुरासँग न्यु खोजेर ल तेरो बाबुआमाले मलाई यहाँ चाहिँ बसी टिक्न दिएनन्, अब छोराछोरी पढाउनु पर्यो, तँ कमाउने भइस् भनेर उहाँहरूले अलिकति चाहिँ सुविधा सम्पन्न भएका सहरहरू चाहिँ बजारतिरहरूतिर लाग्ने चाहिँ क्रम मैले धेरै भेटाएँ। अब त्यो क्रममा चाहिँ मैले उहाँ त्यही चेलीबेटीहरूलाई मैले धेरै सम्झाउने पनि मैले गरेँ। विदेशको चाहिँ 55 डिग्रीको चाहिँ त्यो राप तापमा चाहिँ बसेर चाहिँ त्यहाँ पेन्सन आउने होइन, तपाईँहरू चाहिँ यसरी चाहिँ सहर बजारमा आएर यो खर्च गरेर नबस्नुहोस्, बच्चाहरूलाई चाहिँ पढाउनु छ भने पनि चाहिँ गाउँघरमै अब टिचरहरू हुन्छ, ट्युसन हाल्नु, यसरी चाहिँ गर्नु भन्ने क्रममा मैले सम्झाउँदाखेरि पनि त्यहाँ यस्तो यस्तोसम्म चाहिँ मैले भेटाएँ कि उहाँहरू चाहिँ खाइ नखाइ खुन पसिना बगाएर त्यो अरबको खाडीबाट पठाएको पैसा त्यो ती चेलीहरूले चाहिँ यहाँ चाहिँ मौज मस्ती गर्ने, अनि त्यसपछि चाहिँ अब श्रीमान आउँदाखेरि चाहिँ न कति यस्ता घटनाहरू देखियो, श्रीमान विदेशबाट फर्केर आउँदाखेरि न चाहिँ धन छ न चाहिँ आफ्नो चाहिँ श्रीमती छ, यस्तासम्म चाहिँ घटनाहरू पनि हामीले चाहिँ प्रत्यक्ष देखियो। र यस्तो चाहिँ अहिले पनि सबै साथीहरूले चाहिँ देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला, यी घटनाहरू नदोहोरिउन् र आफ्नो चाहिँ यो विदेश जानुभन्दा चाहिँ आफ्नै देशमा चाहिँ केही गरौँ। कृषि नै गर्नु भन्ने कुरा पनि छैन, अरू व्यवसायहरू पनि हामीले गर्न सकिन्छ। यसबाट चाहिँ हामीले गऱ्यो भने आफ्नो चाहिँ जुन घर परिवार पनि आफूसँग नै हुन्छ र देशको लागि पनि केही एउटा चाहिँ टेवा पुग्छ।
भनेपछि तपाईँले यो पेसामा लागिसकेपछि तपाईँले मासिक आम्दानी भनौँ या वार्षिक आम्दानी तपाईँले कति कमाउनुहुन्छ?
अब यसमा हुन्छ यो हामीले कति परिणाममा गरिरहेछ, अब सानो परिणाममा गरिरहेछ भने चाहिँ थोरै नै हुन्छ। जस्तो अब मैले यहाँ गरेको छु, मेरो लगानी यसमा बढी पनि लाग्छ र राम्रो भयो, मूल्यले साथ दियो भने चाहिँ वार्षिक चाहिँ मेरो यति फिल्डबाट चाहिँ 10 देखि 12 लाख रुपियाँ आम्दानी हुन्छ।
भनेपछि मासिक 1 लाख रुपियाँ छैन, तपाईँले त्यो 55 डिग्रीको तापक्रममा गएर खाडीमा काम गर्न जरुरी छैन, अनि आफ्नो घर परिवार बच्चा बच्चीसँग बस्न पाइएको छ, कमाइएको छ, खुसी हुनुहुन्छ।
त्यो जरुरत छैन। बस्न दुःख सुख बाँड्न पाइएको छ, भाइ साथीसँग चाहिँ गरेर बसिएको छ, एउटा चाहिँ साउजी बनेर बसिएको छ। अब यहाँ भनौँ हामीले अब यतिमा मैले चाहिँ लगभग वार्षिक रूपमा चाहिँ आंशिक अथवा ज्याला त्यो मन्थली गरेर चाहिँ गरे पनि एउटा चाहिँ मैले 4 जनालाई चाहिँ मैले यहाँ रोजगार दिन सकेको छु।
कुनै दिन 55 डिग्रीको तापक्रममा खाडीमा काम गरेर अरूको गुलाम भएका खड्काजी अहिले आफ्नै फर्ममा 4 जनालाई समेत रोजगार दिँदा एउटा खुसीको कुरा पनि सुन्न पाइन्छ र आफ्नै छोराछोरी, आफ्ना श्रीमान श्रीमती र आफ्ना गाउँले दाजुभाइसँग सँगै घुलमिल भएर हिँड्न पाउँदा उहाँ असाध्यै खुसी हुनुहुन्छ। र नेपालमा नै गर्ने हो भने नेपालमा सुन मात्र होइन, धेरै महत्त्वपूर्णका धातुहरू फलाउन सकिन्छ भन्ने एउटा उदाहरणीय व्यक्ति खड्काजी हुनुहुन्छ। आजको कार्यक्रम हामीलाई तपाईँले हेरेर साथ दिनुभयो। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक अनि सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै म आजको यो कार्यक्रमबाट गेरा सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।